ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुस् न।
सललल बग्छ नदी बग्नु जिन्दगी, सरर बग्छ हावा बग्नु जिन्दगी, सरर चल्छ हावा चल्नु जिन्दगी।
मेरो प्रश्न यो रहेको छ कि जङ्गबहादुर राणाको उदय कुन पर्व र कहिले भएको थियो?
तपाईँ कस्तो प्रकारको सङ्गीत मन पराउनुहुन्छ?
प्रकृति प्रेमी मान्छे पनि हो, कला प्रेमी मान्छे पनि हो।
सामाजिक सञ्जालको प्रयोग गर्दा हजुरले यो इमोजी प्रयोग गर्नुहुन्छ होला। यो इमोजी प्रयोग गर्नुहुन्छ भने कुन सन्दर्भमा यो इमोजी प्रयोग गर्नुहुन्छ? धन्यवाद।
बाबुले गरेको प्रश्न मन पर्यो, त्यसमा प्रेम देखाएको पनि मन पर्यो, हृदय देखाएको मन पर्यो, हृदयलाई आँखा बनाएको मन पर्यो, हृदयको आँखाबाट हेर भनेको मन पर्यो, थुप्रै कुराहरू त्यसमा मन पर्यो र चेहरामा मुस्कान मन पर्यो।
यहाँलाई कुनै अप्सन दियो भने तपाईँ सगरमाथा चढ्न चाहनुहुन्छ कि कर्णालीमा ऱ्याफ्टिङ गराउन मन पराउनुहुन्छ? एउटा छान्नु पर्यो यहाँले।
सगरमाथा कसले बोकेर लगिदिन्छ?
भनेपछि यहाँले उत्तर पाउनु होला। जोरदार तालीले धन्यवाद उहाँलाई, धन्यवाद। यहाँले उत्तर बुझिहाल्नुभयो।
ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुस् न।
धेरै पुरानो कुरा गर्नुभयो। A square 2ab plus B square हो, A square plus 2ab plus B square हो। पुरानो कुरा भयो, धेरै पुरानो, सम्झिन गाह्रो। मेरो एउटा सल्लाह के छ भने सबै सूत्रहरू, सबै फर्मुलाहरू यी सबै चाहिँ मान्छेले बनाएका हुन्। व्याकरणको होस् अथवा गणितको होस् अथवा अरू चिजका विज्ञानका हुन्, यी सबै चाहिँ मान्छेले बनाएका र प्रमाणबाट संक्षिप्तीकरण गरेपछि त्यो फर्मुला बन्छ। प्रमाणित भएर संक्षिप्तीकरण फर्मुला हो। त्यसकारण त्यो संक्षिप्तीकरण कसरी भयो भनेर बुझ्न पर्दछ, त्यो बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो भइसकेपछि सबै फर्मुलाहरू, सबै सूत्रहरू सहज हुन सक्छन्। तर सबभन्दा सजिलो सूत्रबाट जान सबभन्दा सजिलो, नत्र भने धेरै चिज पढ्न पर्ने हुन्छ। एउटा सूत्र समात्यो भने त्यो सूत्रले एउटै साँचोले धेरैवटा ताला खोले जस्तै एउटा सूत्रले धेरै तालाहरू खोलिदिन्छ, जटिलताका तालाहरू। ताला खोल्ने साँचो जस्तै हो सूत्र भनेको।
सम्माननीय प्रधानमन्त्रीज्यू तथा हाम्रो समक्ष उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म नाइटिङ्गल विद्यालयबाट कक्षा 7 की विद्यार्थी प्रिसा चौधरी हजुरलाई प्रधानमन्त्रीज्यूलाई उहाँको विद्यालय जीवनको बारेमा संस्मरण गराउन चाहन्छु। मेरो प्रश्न यो रहेको छ कि जङ्गबहादुर राणाको उदय कुन पर्व र कहिले भएको थियो?
यो विक्रम सम्वत 1903 मा कोत पर्व मार्फत भएको थियो। यो हनुमान ढोकाको नजिकै बसन्तपुरको बसन्तपुरमा नौतले दरबारभन्दा अलिक उत्तरपट्टि हनुमान ढोका उत्तरपट्टि पर्छ र त्यसलाई कोत पर्व भन्छन्। धेरै मान्छेहरूलाई कत्लेआम गरेर उनले राज्य शक्ति आफ्नो हातमा लिएका थिए।
जोरदार तालीले धन्यवाद।
सललल बग्छ नदी बग्नु जिन्दगी, सरर बग्छ हावा बग्नु जिन्दगी, सरर चल्छ हावा चल्नु जिन्दगी। त्यसकारण चलिरहु, अगाडि बढिरहु। त्यही सल्लाह।
धन्यवाद, धन्यवाद। जोरदार ताली।
तपाईँ कस्तो प्रकारको सङ्गीत मन पराउनुहुन्छ?
सङ्गीत आफ्ना आफ्ना खालका रोजाइ हुन सक्छन्, तर म सबै सङ्गीत, सबै प्रकारका कला मन पराउँछु। म अलिक प्रकृति प्रेमी मान्छे पनि हो, कला प्रेमी मान्छे पनि हो। त्यसकारण मेरो कार्यक्षेत्र चाहिँ बेग्लै भए पनि तर जुनसुकै कार्यक्षेत्रमा मान्छे लागे पनि सङ्गीत मन नपराउने गरी लागे हुँदैन। म सबै सङ्गीत मन पराउँछु। सङ्गीत परिवेश अनुसारका हुन्छन्, कहिले उमेर अनुसारका गीत हुन्छन्। बुढाबुढीलाई भजन बढी मनपर्छ। म बुढो नभएको हुनाले होला भजन मात्रैमा गइसकेका छैन म। अब केटाकेटीलाई रमाइला रमाइला गीत मनपर्छन्, त्यो उमेर अलिक नागिसकेका हुनाले त्यतिमा पनि म सीमित छैन। र्याप स्याप मन पराएन भने फेरि आधुनिक नभइएला भन्ने डर, आधुनिक पनि हुनै परेको छ। शास्त्रीय मन पराएन भने फेरि पुरानो संस्कृति नै बिर्सियो भन्ने कुरा होला। लोक मन नपराउने त झन् कुरै भएन। त्यसो भएर सबै खालको सङ्गीत मन पराउँछु।
धन्यवाद, धन्यवाद,
विषय चोइस गरेको कुरा भन्दा विद्यार्थीहरूको नयाँ पिँढीको ध्यान त्यसमा बढी जान सक्छ, त्यसकारण त्यसबाट प्रभावित हुनु हुँदैन। विषय आफ्नो हो, आफ्नो चोइस हो। त्यसकारण मैले यो विषय, म अहिले विद्यार्थी भएको भए यो विषय पढ्थेँ भन्ने हो भने विद्यार्थीहरूलाई त्यसतिर मोटिभेट गर्न सक्छ, जहाँ उहाँहरूको ट्यालेन्सी अथवा उहाँहरूको जहाँ चाहिँ अलिक आफ्नो विषय त्यो नहुन सक्छ, त्यसले गुमराहमा पार्न सक्छ। त्यसकारण यस प्रश्नको मैले जवाफ नदिउँ, किनभने यो कम्प्लिटली हाइपोथेटिकल हुन्छ। न म फेरि विद्यार्थी जीवनमा फर्किन सक्छु, न म 5-7 वर्ष, न 12, 13, 15 वर्ष, न 20-25 वर्ष, न 30-35 वर्ष पिएचडी गर्ने पनि उमेर सिद्धियो भनेपछि अब विषय छनौट गरेर अरू विषयलाई हेला गरे जस्तो मैले किन पार्ने? त्यसकारण कुनै कन्फ्युजन नहोस्, सबै विषय आफूले छान्नुहोला विद्यार्थी भाइ बहिनीहरूले। मैले त्यस्तो भेदभाव कसरी गर्नुहोला, गाह्रो नि। अब म सबै विद्यार्थी लान सक्दिनँ, मैले जसलाई छोड्नुपर्छ ती त मसँग दुखित हुन्छन्, थोरै लिएर जानुपर्छ ती त खुसी होलान्, जो लिएर जान सक्दिनँ ती त दुखित हुन्छन् मसँग, मलाई त लगेन भनेर। त्यसकारण यो भेदभावतिर नलागौँ कि जस्तो लाग्छ मलाई। म जाँदाखेरि जो पर्छ या त्यहाँ जो विद्यार्थी भेट्छ that's good.
धन्यवाद, धन्यवाद। कोही हुनुहुन्छ? अब प्रश्न सकिन लागेको छ, कोही हुनुहुन्छ? अब एउटा चाहिँ नि कोही हुनुहुन्छ विद्यार्थी? आज चाहिँ नि त्यो भाइको छ।
त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ तपाईँ?
म आफ्नो देशलाई त्योभन्दा अझै राम्रो बनाउन खोज्छु अनि सबैलाई इक्वल राख्छु अनि म मेरो देशलाई सुन्दर राख्छु अनि पहाड मन्दिरहरूलाई रिजर्भ गरेर राख्छु अनि ट्रीहरू प्लान्ट गर्छु अनि पछि जङ्गलहरू कम हुन्छ भनेर धेरै जङ्गल काट्न दिँदिनँ।
ठिक छ,
Thank you so much, thank you so much.
विकास भइसकेको भए पनि विकासको क्रम रोकिँदैन, अझ बढी विकास गर्ने, अझ अगाडि लाने, that's good.
जोरदार तालीले धन्यवाद हाम्रो फ्युचर प्राइम मिनिस्टरलाई। Thank you very much.